महिला टिम सबै सिनियर जुनियर सम्हालिसक्नु भएको छ होइन, नेपालको प्रदर्शनलाई लिएर के भन्न चाहनुहुन्छ?
होइन, अब भनौँ जुन हिसाबले हामीले चाहिँ 2014मा वर्ल्ड कप खेल्यौँ होइन, त्यसपछि हामीले 10 वर्ष कुर्यौँ, 24मा खेल्यौँ र लगतै हामीले 2 वर्षमा अर्को चाहिँ वर्ल्ड कप खेल्यौँ 2026को लागि। सो ओभरअल भनौँ एकदमै राम्रो क्रिकेट खेलेर हामी माथि आएका छौँ। र यो वर्ल्ड कपमा भनौँ न जुन हिसाबले हामीले सुरुवात गऱ्यौँ एकदमै राम्रो सुरुवात थियो। हामी 4 रनले चाहिँ हामी इङ्ल्यान्डसँग हार्नु भयो भनौँ, जबकि ऊ इङ्ल्यान्ड भनेको दुई ठाउँ वर्ल्ड कप च्याम्पियन भइसकेको टिम हो। र त्यो एउटा राम्रो पक्ष थियो हामीहरूको लागि, हामीले राम्रो क्रिकेट खेल्यौँ, तर त्यहाँ अलिकति एक्सपिरियन्सको कमीले हामीले चाहिँ त्यो हार चाहिँ गुमाउनु परेको थियो। त्यहाँनिर एक्सपिरियन्स भने राम्रो टिमसँग, बलियो टिमसँग खेलेपछि एक्सपिरियन्स आउने चिज हो। र सेम त्यो चाहिँ 2024को चाहिँ साउथ अफ्रिकाको म्याचमा पनि हामी 1 रनले लस भएको थियो, त्यो पनि त्यही सिमिलरली त्यस्तै त्यस्तै केस भएको छ। सो नेक्स्ट म्याच हामीले चाहिँ भने इङ्ल्यान्ड इटलीसँग खेल्यौँ। अब इटलीसँग भनौँ न, अब हामीले चाहिँ खेलेको पनि थिएनौँ। 2003मा 50 ओभर म्याचेस खेलेको थियो, अहिले डिभिजन 3 थियो I think मलाई लागेको। र त्यो टिम र आजको त्यो टिम धेरै जमिन आसमानको फरक छ है। र इटलीले आफ्नो चाहिँ दुईवटा म्याच प्र्याक्टिस म्याच जुन चाहिँ खेलेको छ त्यो चाहिँ एकदमै राम्रो किसिमले जितेको पनि थियो। सो हामीले त्यो चाहिँ जुन कि हामीले हाम्रो पक्षमा ल्याउनु पर्ने हो एउटा राम्रो क्रिकेट खेलेर, त्यो चाहिँ आएन हाम्रो त्यहाँनिर। र तेस्रो म्याच वेस्ट इन्डिजको अगेन्स्टमा भनौँ एउटा चाहिँ हामीले उहाँको चाहिँ बाइलेटरल सिरिज खेल्दाखेरि हामीले चाहिँ एउटा राम्रो फाइट लडेर हामीले उहाँलाई जितेको थियौँ होइन। र त्यसको साथसाथमा अब भनौँ अब फरक थियो टिम, भेन्यू नै फरक छ। तर जुन हाम्रो मलाई लागेको के छ भनेपछि समग्रमा हामीले जुन सोचेको थियौँ एउटा एज अ म कोच एउटा दर्शकको उसमा चाहिँ भूमिकामा म आएको छु, एउटा फ्यानको उसमा, अब सबैको एक्सपेक्टेसन के हुन्छ भनेपछि कि नेपाल टिमले जितोस्, एभ्री म्याच जितोस् भन्ने कुरा, त्यो राम्रो कुरा पनि हो। तर त्यसको साथसाथमा अब हाम्रो खेलाडीहरूले पक्ष के हो भने चाहिँ राम्रो क्रिकेट खेल्नुपर्छ सबभन्दा पहिला होइन, राम्रो।
खासमा भनौँ न, अब इङ्ल्यान्डसँग एकदमै राम्रो प्रदर्शन गरेको थियो, त्यस पछाडिका दुई खेलमा एकदमै फितलो प्रदर्शन, कहाँ चुक्यो भनौँ न, कहाँनिर समस्या देख्नुभयो नेपाली टिम?
अब समस्या मैले के भनेपछि अब हाम्रोमा सानो सानो हामीले एउटा पार्टनरसिप पनि ब्याटिङको कुरा गर्दाखेरि हामीले चाहिँ 3 जति पनि म्याच चाहिँ एउटै किसिमले खेलेको छौँ क्या। प्लानिङ त गऱ्यो होला म भन्दैन, तर हामीले चाहिँ अब एउटै ग्राउन्डमा होइन वानखेडे स्टेडियममा 4वटा म्याच खेल्नु पर्ने थियो, त्यसमा एभ्री म्याच हाम्रो त्यहीँ खेलिरहेको छ। सो अलिकता उहाँहरूलाई पनि त्यो कुराहरू थाहा होला कि विकेटले के भन्छ, के त्यसको बिहेभियर गर्दैछ होइन, भित्र स्टेडियममा खेलेको र बाहिर ओपनमा खेलेकोमा के फरक हुन्छ, यी धेरै कुराहरू छन् होइन। तर मेरो भनाइ के छ भने एटलिस्ट बारम्बार त्यो गल्ती गर्नु भनेको त्यो अलि राम्रो होइन नेपाली क्रिकेटको लागि। त्यो चाहिँ त्यसको लागि अलिकता आफूले आफ्नो रेस्पोन्सिबिलिटी जिम्मेवारी त्यो टिम म्यानेजमेन्टले पनि लिनु पऱ्यो र त्यो प्रशिक्षकले के अरे हाम्रो चाहिँ केटाहरूले पनि चाहिँ त्यसको जिम्मेवारी लिनुपर्छ। किन भनेपछि यत्रो स्टार्टिङ राम्रो गर्दा गर्दा पनि हामी चाहिँ दुईवटा म्याच यसरी किन भयो त नि होइन। अब यो कुरा इम्पोर्टेन्स कुरा, तर ओभरअल म भन्छु समग्रमा जस्तो हाम्रो चाहिँ स्ट्रेन्थ छ, जस्तो हामीले खेल्नुपर्ने हो त्यो स्ट्रेन्थमा हामी खेलेनौँ आफ्नो हिसाबले। र म भन्छु अब वानखेडे स्टेडियम अलवेज चेसिङ भएको ठाउँ हो, चेस गर्ने ठाउँ हो र समुद्रको छेउमा भएर अलिकता स्विङ पनि छ, टर्न पनि छ, त्यो कुरा अलिकता हामीले बुझ्नुपर्ने हो। त्यहाँनिर हामीले विकेट थ्रु गरेका छौँ कि यस्तो होइन कि बलरले आएर हाम्रो विकेट लिएको छ भन्ने कुरा कुनै म्याचमा पनि यति राम्रो देखेको छैन, सबै म्याच हामीले फालेर आएको छौँ। भनेपछि काहीँ न काहीँ हाम्रो ब्याटिङ ट्याक्टिकमा गल्ती भएको छ कि ब्याट्सम्यानले कि रेस्पोन्सिबिलिटी लिएन होइन, कि स्टार्टिङमा हेर्नु हाम्रो पावर प्लेमा 3-3 विकेट गइरहेको छ भनेपछि समथिङ केही रङ छ नि त त्यहाँ। हो अलिकता त्यो पावर प्लेमा हामीले चाहिँ विकेट्सलाई एउटा सम्मानजनक स्कोर दिएर 6 ओभरमा एटलिस्ट 40-50 रन 60 रन बनाउन सक्छु, 2 विकेट लस किन, तर हामीले चाहिँ 15-20 रनमै 3 विकेट चाहिँ लस गर्नु खोज भइरहेको छ। अब अलिकता यसलाई हामीले चाहिँ त्यहाँनिर भन्नु अब अलिकता ब्याटिङ साइडमा हामीले अलिकता बोर्डमा राम्रो सम्मानजनक स्कोर लगाउँछु भनेपछि म भन्छु राम्रो हुनसक्छ। त्यो हामीमा पोटेन्सियल छ, तर मै भन्छु नि अलिकता चाहिँ अब त्यसलाई चाहिँ केटाहरूले आफ्नो जो प्लेयरहरूले त्यसलाई चाहिँ त्यो सम्हालेर खेल्नुपर्ने अवस्था आइसकेको छ। अब
यसैबिचमा कोचले भनौँ न खेलाडीहरू सोसल मिडियामा बेसी व्यस्त भए भनौँ न, अनि बाहिर डुल्नमा घुम्नमा धेरै को आरोप आइरहेको छ होइन, सामाजिक सञ्जालमा पनि फोटोहरू आइरहेको छ होइन, यो विषयमा के भन्न चाहनुहुन्छ?
हजुर होइन, अब यसमा कस्तो छ भनेपछि अब बाहिर गएको चाहिँ मान्छे घुम्छ नघुम्ने कुरा होइन, तर मेरो भनाइ के छ भने सामाजिक सञ्जाल भनेको यस्तो चिज हो होइन, यिनीहरू बच्चा होइन कि होइन, यत्रो ठुलो प्लेयर छ, यत्रो खेलिसकेको छ, यिनीहरूलाई के राम्रो के नराम्रो भन्ने कुराहरू प्लेयरले बुझ्नु पऱ्यो कि होइन। अब मैले यसैलाई जो सन्दर्भ के जोड्दैछु भने चाहिँ 2023 2024को वर्ल्ड कप जुन हामीले भनौँ युएईमा थियो र अन्डर 19को कुरा गर्दछु, अलिकता हामीले यो यसलाई चाहिँ मैले स्पेसली म्यानेजरलाई रिक्वेस्ट गरेर एटलिस्ट म्याचको दिनमा होइन, म्याचभन्दा एक दिन अगाडि त्यो मोबाइल हामीले चाहिँ हाम्रो म्यानेजरलाई कलेक्ट गरेर हामीले सबै एउटा हामीले चाहिँ त्यो मिटिङमै भनेको थियौँ कि कोही पनि एज अ कोच खालि टिम म्यानेजरलाई हामीले चाहिँ त्यो मोबाइल ओपन गर्न दिएको थियौँ, तर ओभरअल हामीले चाहिँ प्लेयरहरूको मोबाइल चाहिँ हामीले बिफोर वान डे हामीले चाहिँ टोटली बन्द गरेर राखेको थियौँ। त्यो अलिकता के छ भनेपछि त्यो सामाजिक सञ्जालमा त्यो अलिकता आफूलाई भनौँ फोटो पठाउने त्यो एउटा राम्रो कुरा, त्यो नराम्रो मैले भन्दैन, तर के छ भने चाहिँ त्यसमा आफूले चाहिँ 3-4 घन्टा दियो भनेपछि त्यो अलिकता डिस्टर्बेन्स आउँछ, त्यसमा डिस्टर्ब भइहाल्छ जस्तो पनि प्लेयरहरू। सो यसमा अलिकता त्यो प्लेयरहरूले आफूले नै बुझ्ने कुराहरू हो क्या। अनि त्यो हामीले चाहिँ के अरे युएईमा जुन हिसाबले हामीले चाहिँ त्यो म्यानेजमेन्टले भनौँ न मोबाइलहरू राख्यो, त्यो रिजल्ट पनि राम्रो। हामी वर्ल्ड कप क्वालिफाई भयौँ, त्यसपछिको साउथ अफ्रिकामा गयौँ, साउथ अफ्रिकामा स्ट्रङ टिमहरूलाई हराएको छ, हामीले चाहिँ अफगानिस्तानलाई हराएको छौँ होइन। सो अलिकता यत्रो सेक्रिफाइस गरेको छ, त्यति त 8-10 दिनको लागि सेक्रिफाइस गर्न कुनै ठुलो कुरो पनि होइन। तर एटलिस्ट मेरो भनाइ के छ भने अब यस्ता कुराहरूबाट हामीले टाढा बस्नु जरुरी पनि हुन्छ। तर खेलाडीहरूले आफूले होइन, अब टिम म्यानेजमेन्टले भनेपछि त समथिङ केही त्यहाँ रङ छ नि त, त्यहाँ त केही न केही त होला। तर मेरो भनाइ के प्लेयरहरूलाई भने आफूले यो कुराहरूमा आफैले सचेत हुने चिज हो र आफूलाई के राम्रो लाग्छ, मैले कहाँ खाने, कहाँ बस्ने, के गर्ने, यो कुरा त आफूमाथि डिपेन्ड कुरा हो। हो त्यो कुरा यत्रो ठुलो भइसकेपछि अब त्यो टिम म्यानेजरले भन्दा पनि आफूले बुझ्ने कुराहरू नि सबै कुराहरू छन्।
समग्रमा भनौँ न अहिले नेपाली क्रिकेट फ्यान एकदमै ठुलो सङ्ख्यामा मुम्बईमा आएर हेरिराख्नु भएको छ। मुम्बईको पनि के अरे फ्यानहरूको पनि गुनासो के छ भने हामीले जुन किसिमको अपेक्षा गरेका थियौँ नेपाली टिमबाट त्यो भनौँ न अपेक्षा हामीले पुरा गर्न पायौँ। हामीले त्यत्रो खर्च लाखौँ खर्च गरेर यहाँसम्म आयौँ, देश विदेशबाटसम्म नेपाली फ्यानहरू यहाँ उपस्थित छन्। समग्र फ्यानलाई चाहिँ के भन्न चाहनुहुन्छ फ्यानको तर्फबाट चाहिँ?
अब एउटा म फ्यानको हिसाबले के भन्छु भने चाहिँ होइन, अलवेज हामीले चाहिँ नेपाली क्रिकेटलाई माया गरेको छ क्या। एज अ देश विदेश बस्ने जति पनि छन् होइन, एज अ म कोच हुँदाखेरि पनि जति पनि कन्ट्रीमा जान्थेँ, या जुनियर टिम हो या सिनियर टिम, अलवेज उहाँहरूले माया गरेर ग्राउन्डमा आएर एउटा नेपाली टिमको झन्डा लिएर सपोर्ट गर्न आउनुहुन्थ्यो। उहाँको त्यो एकदमै म भन्छु उहाँहरू सबैलाई मेरो त व्यक्तिगत तर्फबाट भनौँ न धेरै धेरै धन्यवाद छ। यस्तै नेपाली क्रिकेटलाई माया गरेर राख्नु, सपोर्ट गरेर राख्नुहोस्। तर फ्यान अफकोर्स त्यो अपेक्षा राख्नु पनि जरुरी हुन्छ कि एउटा चाहिँ आफ्नो टिमलाई चाहिँ होइन त्यो बुस्ट गर्नको लागि माया त सबलाई लाग्छ नि कि सबै म्याच जितोस्, वर्ल्ड कप च्याम्पियन होस्, तर त्यो सिचुएसन कन्डिसन पनि हेर्नुपर्छ। तर अफकोर्स त्यो हाम्रो प्लेयरहरूले चाहिँ यी कुरा पनि बुझ्नुपर्छ कि यत्रो हाम्रो दर्शकहरूले हामीलाई मोटिभेट गर्न ग्राउन्डमा आउनुहुन्छ। भनौँ न वानखेडे स्टेडियममा 17,000, 13,000, 25,000 आउनु भनेको त्यति चाहिँ सजिलो जोक्स होइन नि त होइन। त्यो माया हो नि त नेपाली क्रिकेटप्रति, नेपालको टिमप्रति माया हो त्यो। म भन्छु त्यसलाई अलिकता उहाँहरूले पनि प्लेयरहरूले पनि अलिकता राम्रो क्रिकेट खेलेर होइन, राम्रो क्रिकेट खेलेर एउटा हार जित भन्ने एउटा गेम हो, तर जित्ने एउटा बानी बसाल्नुपर्छ होइन। अब म भनौँ न प्रेसिडेन्ट एमसिएको प्रेसिडेन्ट अजिङ्क्य रहाणेजीसँग बस्दाखेरि होइन, उहाँले भन्नुभयो अरे यत्रो तिम्रो राम्रो क्राउड छ, राम्रो छ होइन, के छ तिमीहरूको त्यहाँ भन्ने कुरा गर्नु भने त्यस्तो मान्छेहरूलाई पनि हाम्रो दर्शक हाम्रो क्रिकेटप्रति माया छ क्या। सो त्यो उहाँहरूको म भन्छु धेरै धेरै धन्यवाद छ। अलवेज नेपाली फ्यानहरूले नेपाली क्रिकेटको लागि सपोर्ट गरेको छ, तर हाम्रो पनि ड्युटी हुन्छ कि हामीले राम्रोभन्दा राम्रो क्रिकेट टिमलाई जिताउने चाहिँ कोसिस गर्नुपर्छ हामीले।
भनौँ न बाहिरबाट एक किसिमले भनौँ न नेपाल अब त्यति सम्पन्न राष्ट्र त होइन होइन, खेलकुदमा जति लगानी हुनुपर्ने त्यो लगानी भइसकेको अवस्था छैन। तपाईँ यति बेला राष्ट्रिय खेलकुदको बोर्ड सदस्य पनि हुनुहुन्छ होइन, त्यतिर पनि भनौँ न अब गेममा कसरी भनौँ न अहिले नेपालले जुन किसिमको पर्फर्मेन्स गरेको छ त्यो त हामीले पूर्वाधारका हिसाबले त हामी सम्पन्न छैनौँ होइन। सिचुएसन पूर्वाधार गर्न के के गर्नुपर्छ, क्रिकेटमा कहाँ लगानी गऱ्यो भने भनौँ न अझै हामी भनौँ न भोलि दिनमा सुपर 8 त्योभन्दा माथि सेमी फाइनलसम्म वर्ल्ड कपको पुग्ने सम्भावना कहिले हुन्छ?
हो, अब एकदमै सही कुरा भन्नुभयो तपाईँले होइन। हामी भन्यो भने हामीले एउटा चाहिँ वर्ल्ड कप खेल्ने साह्रै रहर थियो, हामीहरूले खेल्यौँ, हामीले 2014मा खेल्यौँ। त्यसपछि फेरि हाम्रो चाहिँ टिम भनौँ, हाम्रो दर्शकले भनौँ, वर्ल्ड कप खेल्नुपर्छ भने 10 वर्ष कुरेर हामीले 2024मा खेल्यौँ, त्यो त मनाउनु पर्छ। तर 2026मा पनि त्यतिमा हामी अब अट्किने होइन। अब चाहिँ हाम्रो अब एम के हुन्छ भने कि हामी वर्ल्ड कप जित्ने ड्रिम हेर्नु पऱ्यो, सपना हेर्नु पऱ्यो क्या। सपनाको अनुसार हामीले चाहिँ त्यो चाहिँ एउटा गोल चाहिँ सेट गर्नु पऱ्यो। अब त्यसको लागि पूर्वाधारको कुरादेखि लिएर होइन, प्लेयरको प्रिपरेसनदेखि लिएर कुन प्लेयरलाई कहाँ, जस्तो अब भनौँ स्पिनर्सलाई हामीले कहाँ पठाएर राम्रो हुनसक्छ, फास्ट बलरलाई कहाँ पठाएर राम्रो हुन्छ, ब्याट्सम्यानको युनिटलाई हामीले कहाँ पठाए हुन्छ, या एचआरआई हामीले खालि त्यो प्लेयरमाथि लगाउने होइन, एटलिस्ट कोचमाथि पनि लगाउनु पऱ्यो, डोमेस्टिकको कोचेसहरूलाई प्रमोट गर्नु पऱ्यो होइन। अनि गएर हाम्रो क्युरेटर्सहरूलाई पनि त्यो हिसाबको चाहिँ सुविधा र त्यो हिसाबको चाहिँ प्रिपरेसन गराउनु पऱ्यो। हामीसँग कहाँ छ विकेट्सहरू प्रपर छँदा पनि छैन भनौँ न। अब एन्ड त्यो किसिमको चाहिँ भनौँ अब यहाँ चाहिँ विकेट छ भनौँ 181 200 भइरहेछ। अब त्यो हिसाबको विकेट पनि भएपछि हाम्रो केटाहरूले पनि खेल्ने त्यो हिसाबको चाहिँ बानी बसेको हुन्छ। सो त्यो एउटा कुरा भयो। त्यसपछि गएर अहिलेको फिलहालमा भनौँ अब ग्रास रुटको कुरा छ। ग्रास अहिलेदेखि हामीले भनौँ अन्डर 19 भयो, ग्रास रुट क्रिकेट भयो, वुमेन्स क्रिकेटलाई हामीले फोकस गर्नुभयो। वुमेन्स क्रिकेटमा भन्छ क्रिकेट एसोसिएसनले धेरै राम्रो गरेको छ, ब्याक टु ब्याक म्याचेसलाई बाइलेटरल सिरिज खेलेको छ। नेपालको सिनियर टिमलाई पनि म भन्छु यो लास्ट 2 इयर्सदेखि त म भन्छु धेरै राम्रो काम भएको छ क्या, किनभने चाहिँ उहाँहरूमाथि लगानी लगाएको छ नेपाली क्रिकेटलाई। अहिले पहिलादेखि लगाएको, तर अहिले यो 2 वर्ष भनौँ न एकदमै राम्रो एक्सपोजर दिएको छ, बाइलेटरल सिरिजहरू खेलेको छ, हामी टेस्ट कन्ट्रीसँग पनि हामी खेलेको छौँ, वेस्ट इन्डिजसँग खेलेर जितेको पनि छौँ। सो त्यो आफ्नो हिसाबले गरेर त अब ड्युटी भनेको प्लेयरहरूको पनि ड्युटी हो, त्यहाँनिर प्लेयरले एउटा राम्रो क्रिकेट खेल्नु पऱ्यो, आफ्नो क्षमता के त त्यो अनुसार खेल्नु पऱ्यो। र साथै मैले आज जस्तो एमसिएमा आफै अब भनौँ न अब अजिङ्क्य रहाणेसँग भेटेँ, एउटा हाम्रो भनौँ पारिवारिक एउटा रिलेसन पनि छ उहाँसँग होइन। र मैले चाहिँ नेपाली क्रिकेटको बारेमा एउटा कोचको साथसाथै म राष्ट्रिय खेलकुद परिषदको नाताले होइन उहाँलाई भने म अहिले बोर्डमा छु होइन। सो अलिकता हामीलाई चाहिँ नेपाली क्रिकेटको ग्रास रुट, वुमेन्सको अनि 19को भनौँ सिनियर टिममा अलिकता तपाईँहरूले हामीलाई हेल्प गरिदिनुहुन्छ भने चाहिँ मुम्बई क्रिकेटलाई एकदमै राम्रो हुनसक्छ भन्ने कुरा गरेको छु। उहाँ पोजिटिभ हुनुभयो कि ओके तिमीहरूलाई के चाहिन्छ भन होइन, म चाहिँ गर्ने कुरा गर्छु। अहिले उहाँले ओरली चाहिँ म अन्डर 19को कुरा राख्नुभयो, ल मार्चमा तपाईँहरू ल्याउनुहुन्छ भने चाहिँ यसको लजिङ फुडिङ एभ्रिथिङ हाम्रो राम्रो टिम दिन्छ। अझ मैले भने त्यसको साथमा हाम्रो सिनियर टिमलाई अब एक्सपोजर ठुलो टिमसँग चाहिन्छ भनौँ न होइन। अब उसले जसो अब एमसिएको टिम छ, मुम्बई क्रिकेट एसोसिएसनको टिम छ, उहाँसँग पनि दिनुहोस् भने उहाँले भने एउटा प्रोटोकल छ, प्रोटोकल हामीले चाहिँ लेटर आयो भने चाहिँ हामीले त्यसलाई मिलाएर अगाडि भने यस्तो किसिमको हामीले सबै ठाउँमा होइन। जसो हामीसँग त अब भनौँ धेरै नजिक छ यो इन्डिया त हामीले भनौँ अब स्टेट स्टेटको टिमसँग हामीले खेल्ने मौका पायो भने पनि धेरै राम्रो हो कि। अब त्यससँग अब हामी क्रिकेट एसोसिएसनले एटलिस्ट भनौँ अब टेस्ट राष्ट्रसँग भनौँ न आफै उहाँ मेम्बर पनि हामी छौँ, उहाँसँग कोअर्डिनेट गरेर एटलिस्ट राम्रो टिमसँग हामीले खेल्न पायौँ वर्षमा दुईवटा बाइलेटरल सिरिज भने पनि म भन्छु धेरै एकदमै हाम्रो उपलब्धि हुनुहुन्छ। अब रह्यो ग्राउन्डको कुरामा होइन, अब ग्राउन्ड कस्तो छ भने हामीले खालि स्टेडियमकै कुरा मात्रै गर्छ कि, तर स्टेडियम ठिक छ आफ्नो ठाउँमा एकदम ठिक छ, काठमाडौँमा अहिले भइरहेको छ होइन, ठिक छ, तर हामीलाई प्लेबल ग्राउन्ड छ। तपाईँले यहाँ हेर्नुभयो होला होइन, बाहिर त भनौँ तपाईँले क्रस मैदान भनौँ, यो अहिले हामी चाहिँ हिन्दू जिमखानामा छौँ होइन। यी जति पनि जिमखाना छ तिनीहरूको विकेट्सहरू तपाईँले नर्मल छन्, व्यवस्थित छ होइन। हाम्रो त्यहाँ त्यो हुनु पऱ्यो कि यहाँ स्टेडियम छ त छेउछाउमा छैन नि, वानखेडे एउटा स्टेडियम सिटीमा छ, काठमाडौँमा छ अहिले, तर हामीलाई ओपन एकदम चिटिक्क परेको ग्राउन्ड होस् जसमा 4-5वटा विकेट राम्रो विकेट होस् होइन, सानो ड्रेसिङ रुम होस्, त्यो भएपछि हाम्रो क्रिकेट एकदमै राम्रो जान्छ क्या। हामीसँग पोटेन्सियल, हाम्रो खेलाडीको कमी छैन हो। अब यसलाई म्यानेजमेन्टले एकदमै राम्रो किसिमले म्यानेज गरिदिएपछि म भन्छु धेरै राम्रो हुनसक्छ। अब एक किसिमले हामीले यसलाई चाहिँ एउटा रिलेसन बिल्डअप गरेर होइन, अब जस्तो अब यो म भनिरहेको छु म अब यो टिम हाम्रो नेपालको धनगढीबाट आएको छ होइन, त्यो टिमले अन्डर जुनियर लेभल क्रिकेट खेल्दैछ I think होइन, त्यो एउटा रिलेसन बिल्ड भयो नि त। एक्सचेन्ज प्रोग्राममा नै गर्न सक्छौँ। अब उहाँहरूले यहाँ बोलाउने, हामी यता आउने होइन, यी कुरा गरेर अरू बेटर हुन्छ। एक्सपोजर हो सबभन्दा ठुलो दिने भनेको अहिलेदेखि एक्सपोजर हो, एउटा कल्चर डेभलप गर्नु पऱ्यो। अब हामीसँग अब कल्चरै छैन, कल्चर त एटलिस्ट डेभलप गर्नु पऱ्यो नि त क्रिकेटको लागि त हो। यी कल्चर डेभलप गर्नु लागि पनि सानो अहिलेदेखि हामीले चाहिँ जुनियर लेभल क्रिकेटलाई प्रमोट गर्नुपर्छ
अन्तिममा आज नेपाल भनौँ न वर्ल्ड कपको अन्तिम खेल खेल्दैछ, वर्ल्ड कपबाट दुःखद कुरा बाहिरिसकेका छ होइन, आज स्कटल्यान्डसँग अन्तिम खेल खेल्दैछ। कस्तो छ अपेक्षा आजको खेलमा, नेपालको प्रदर्शन कस्तो रहला? होइन। अपेक्षा त अलवेज चाहिँ नेपाल राम्रो खेलेर जितोस् भन्ने अपेक्षा हो होइन। त अब क्रिकेट हो होइन, तर आफूले प्लेयरहरूले होइन यो अहिले चाहिँ भनौँ न जुन हिसाबको अरू बिर्सेर एउटा राम्रो एउटा क्रिकेट खेल्नु पऱ्यो र यो जति पनि हाम्रो नेपाली फ्यान्सहरू छ उनीहरूको अनुहारमा एउटा मुहारमा त्यो खुसी ल्याउनु पऱ्यो जितेर होइन। त म भन्छु राम्रो क्रिकेट खेल्नु होला उहाँहरूले, एकदमै उहाँहरूलाई पनि फिलिङ छ कि के भइरहेछ हामीसँग भन्ने कुराहरू। सो बेटरभन्दा बेटर क्रिकेट खेलेर आज नेपाली टिमलाई चाहिँ नेपालीहरूको अनुहारमा एउटा मुस्कान छोड्नेछ भन्ने म विश्वास गर्छु।
धन्यवाद। नमस्ते।